कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराणान्तर्गत चतुर्त्रिंशो अध्याय 34औं अध्यायमा वृष्णिवंशको वर्णन। वैशम्पायनजीले भन्नुभयो, हेर जन्मेजय, क्रोष्टाका गान्धारी र माद्री नाम भएका दुई पत्नीहरू थिए। तिनीहरूमध्ये गान्धारीका गर्भबाट ज्यादै शक्तिशाली अनमित्र जन्मिए। यसरी नै क्रोष्टाका पुत्र रत्नका रूपमा माद्रीका गर्भबाट युधाजित र देवमिढ उत्पन्न भएका थिए। वृष्णिहरूका कुलको अभिवृद्धि गराउने उनको वंश तीनवटा शाखाहरूमा विभाजित भएको थियो। ती गान्धिनीले धेरै वर्षहरूसम्म आफ्नी आमाको गर्भमा निवास गरेकी थिइन्। धेरै लामो समयसम्म जन्मन सकिनन्। यिनी स्वपल्वका पुत्र रत्नका रूपमा गान्धारीको गर्भबाट ज्यादै दानवीर यज्ञादिकर्ता, धैर्यवान, शत्रुहरूका ज्ञाता, अतिथिहरूमा प्रेमभाव राख्ने तथा अत्यन्त धेरै मात्रामा दक्षिणा दिने अक्रूर उत्पन्न भएका थिए। भाइहरू तथा वराङ्गना नाम भएका एउटी ज्यादै सुन्दरी कन्या बहिनीहरूका रूपमा उत्पन्न भई। हे कुरुवंशमा उत्पन्न भएका जन्मेजय, ज्यादै सुन्दर अङ्गहरू भएकी उग्रसेनका गर्भबाट ती अक्रूरजीका पुत्ररत्नका रूपमा देवताहरूको जस्तै कान्ति भएको प्रेषण तथा उपदेश नाम भएका दुईटा पुत्रहरू उत्पन्न हुँदा भई। यिनीहरूमध्ये सबैभन्दा पहिला अनुकन्दु उत्पन्न भएका वासुदेव उत्पन्न भए। यिनै उत्पन्न भएका अथवा स्वर्गमा आकाशमा दुन्दु दानवहरू बजेका थिए। स्वर्ग आकाशमा नगरहरूको अत्यन्त ठुलो शब्द गुन्जिएको थियो। हे कुरुवंशी जन्मेजय, वासुदेव पछि सुरका घरमा देवभाग देवश्रवा अनुधृति कनकवक वसावान गञ्जिमः श्याम शाल्मी र गण्डूष नाम पुत्रका तथा पृथुकीर्ति पृथाः श्रुतदेवाः श्रुतश्रवा राजाधिदेवी नाम भएका पाँचवटा कन्याहरू उत्पन्न भएका थिए। सबैभन्दा पहिले जन्ममा दैत्यराज हिरण्यकश्यप थियो। वृद्ध शर्माद्वारा पृथुकृति कुरु देशका अधिपति ज्यादै शक्तिशाली वृद्धत्व उत्पन्न भएका थिए। राजा कुन्ती भोज जुन पृथुलाई आफ्नी पुत्री बनाएका थिए। तिनीहरूको विवाह पाण्डुसँग भएको थियो। ती पृथुकी गर्भबाट धर्मका ज्ञाता राजा युधिष्ठिर धर्मका पुत्ररत्नका रूप उत्पन्न भएका थिए। वासुदेवजीको तेस्रो भाइ अनाद्रि कृष्ण पुत्ररत्नका रूपमा उनका पत्नी समकीका गर्भबाट यसी नाम भएका पुत्रका उत्पन्न भए तथा अर्को भाइ देवाश्रयका पुत्ररत्नका रूपमा आफ्ना शत्रुहरूलाई अत्यन्तै सहज रूपमा पन्छाउन सक्ने सामर्थ्य भएका शत्रुघ्न उत्पन्न भएका थिए। सुरका पुत्ररत्न अत्यन्त प्रतापी वासुदेवले आफ्ना पुत्र विहीन भएका कान्छो भाइ वत्सलाई आफ्नो औसर पुत्र कौशिक पत्नीले सङ्कल्प गरेर दिए। यसरी नै भगवान श्रीकृष्णले वासुदेवका अर्का भाइ अपुत्र गण्डूषलाई चारु दोषण सुचारु पाञ्चाल कृत लक्षण नाम भएका आफ्ना चारवटा पुत्रहरू दिनुभएको थियो। हे पुरुषहरूमा सर्वश्रेष्ठ जन्मेजय, रुक्मिणीको गर्भबाट छैटौँ पुत्र रत्नका रूपमा उत्पन्न भएका बलिया वा लामा हात हुने चारु द्वेषण युद्ध नगरिकन युद्धभूमिमा कहिल्यै पनि फर्कँदैनथे। हजारौँ कागहरू उनका पछापछि यस्तो चाहना लिएर लागिरहेका हुन्थे कि यिनीहरूद्वारा हत्या गरिएका शत्रुहरूको स्वादिष्ट मासु हामीहरूलाई खान पाउनेछौँ। यसरी कागहरूलाई स्वादिष्ट भोजन दिनेहरूका काले यिनी चारुदूषण नामबाट प्रख्यात भएका थिए। यसरी नै वासुदेवका अर्को भाइ कनकका पुत्र रत्नका रूपमा ततीन्द्रिय पालन भएका दुईटा पुत्र उत्पन्न भए भने गुञ्जीका नाममा पुत्र रत्नका रूपमा वीर अवहान नाम भएका दुईवटा ज्यादै पराक्रमी पुत्र उत्पन्न भएका थिए। वासुदेवजीका भाइ श्यामले आफूभन्दा साना भाइ श्यामलीलाई आफ्नो छोरा जस्तै सम्झन्थे। यसकारण श्यामक श्यामका पुत्र भाइ यिनै श्यामकले राज्य गरेका थिए। उनै भोज भएका कारणले भोज वंशीय एक वंशको र एक देशको मात्र राजा हो। यो निन्दा मानेर उनले राजसूय साम्राज्य पाएका थिए। शमीकका पुत्रका आफ्ना पुत्रको संहार गर्न सक्षम अजात शत्रु उत्पन्न भए। जब म वासुदेवका अत्यन्त पराक्रमी शक्तिशाली पुत्रहरूका विषयमा वर्णन गर्छु, जसका विषयमा तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। जुन समय वृष्णि धेरै शाखाहरू भएका ज्यादै पराक्रमी पुरुषबाट सुशोभित तिनै किसीको अत्यन्त विशाल वंशको वृत्तान्त जन्मेजयलाई बताउँदै हुनुहुन्छ। आफ्नो मनमा धारण गर्ने सबै विश्व संसारमा सबै किसिमका अर्थबाट पूर्ण रूपमा मुक्त रहनेछ। यसरी महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा हरिवृष्णि पर्व वर्णन शीर्षक भएको 34औं अध्यायमा यथामति विचार गरियो। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देवी तनै कृष्ण तमं शरणं गतः।